नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बजार 10 अङ्कले घटेको छ भने 4 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। बजार बिस्तारै बिस्तारै बढ्नको लागि प्रयासरत रहँदा रहँदै आजको बजारमा अन्तिममा आएर दोहोरो अङ्कले घटेर बन्द भयो। आजको बजारको अवस्था कस्तो छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 10.50 अङ्कले घटेर 2085.82 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 8 करोड 56 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 91वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 141वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको छ। यस कम्पनीको सेयर 62 करोड 47 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। आजको बजारमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर 12 करोड 4 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थान ओगट्न सफल भएको छ। आजको बजारमा समाज लोकवित्त वित्तीय संस्था र कुथेली बुखरी स्मल हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने त्रिशुली जलविद्युत कम्पनीको सेयर 6.71 प्रतिशतले बढेर बन्द भएको छ। एनआइसी एसिया ग्रोथ फन्ड 2 को इकाइ मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने युनिलिभर नेपालको सेयर 7.14 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूह सकारात्मक रहँदै गर्दा बाँकी रहेका 10वटा उपसमूह नकारात्मक रहेका छन्। नकारात्मक रहनेमा पनि आज उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2.88 प्रतिशतले घटेर बन्द भएको छ भने होटल तथा टुरिज्म र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 87 अर्ब 73 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्ने पूर्व तयारी गर्दै गरेको अवस्थामा बजारले भने पर्खर हेरको स्थिति देखाएको छ। यो अवस्थामा लगानीकर्ताहरू औँसिएर बजारमा प्रवेश गर्न पनि सकिरहेका छैनन् भने पछि पनि के हुने होला त भन्ने अवस्थामा अहिले बजारमा लगानीकर्ताहरू दोधारेपनामा बसिरहेको अहिलेको अवस्थाले देखाएको छ। बैंकको ब्याजदर घट्ने क्रममा रहँदा रहँदै र तरलता पर्याप्त मात्रामा रहँदा रहँदै पनि नेपाल राष्ट्र बैंकले बजारप्रति लिने नीतिहरू कस्ता होलान् त भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू विश्वस्त हुन नसक्दा अहिलेको स्थिति पर्ख र हेरको अवस्थामा रहेको हुन सक्ने बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, कतिवटा वाणिज्य बैंकहरूले यो वर्ष लाभांश वितरण गरेनन्? प्रश्न पुनः एकपटक, कतिवटा वाणिज्य बैंकहरूले यो वर्ष लाभांश वितरण गरेनन्? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। दीप सर।
हजुर म्याम, भन्नु।
बजार चल्न सकेन, आज पनि दोहोरो अङ्कले घट्यो।
हजुर, हजुर, हजुर।
अब साइडवेज चले जस्तो देखिएको थियो, आज बजार फेरि दोहोरो अङ्कको घटाइ सँगसँगै कारोबार रकम बढेको छ सर, के छ यहाँनिर चाहिँ?
आज के अरे नसोचेको भन्दा जस्तो हामीले आज बजार बढ्छ भन्ने हामीले सोचेको थियौँ होइन। त्यो अनुरूप चाहिँ आज बजार बढेन होइन। अर्को कुरा त कारोबार रकम बढ्नुमा त एचआरएलको पनि कुरा होला। एचआरएलको आज चाहिँ त्यो राइटको र त्यो न्युज आएको, राइटको र उसको बोनसको न्युज आएको हुनाले चाहिँ त्यसमा अलिक बढी कारोबार भएको हुनाले पनि आज टर्नओभर चाहिँ बढेको हो। तर जुन हिसाबको एउटा बिहिबारको माहौल थियो, जस्तो एनआरएन पनि अब लिस्टेड कम्पनी किन्न पाउने भन्ने एउटा त्यो माहौलले चाहिँ आज बजार बढ्छ भन्ने हामीले एक्सपेक्ट गरिरहेको थियौँ। त्यही अनुसार बिहान 2 घन्टा जस्तो त मार्केट राम्रै बढिरहेको थियो, तर लास्टमा चाहिँ तपाईँको अब सेलिङ प्रेसर आयो कि एउटा केही कुराले गर्दाखेरि चाहिँ आज मार्केट घट्न पुग्यो म्याम।
तर बढ्दाखेरि पनि खासै त्यस्तो बढ्नलाई चाहिए जस्तो देखिएको थिएन नि त, 9-10 अङ्क मात्रै।
तर बिहान त राम्रै बढेको थियो। कतिसम्म बढेको रवि सर?
बिहान त्यही 11-12 त्यस्तै करिब 12 अङ्क जति।
15 अङ्कसम्म बढेको थिएन र? त्यस्तो 10 अङ्क।
तर त्यो बेलामा चाहिँ अब हुन त एचआरएलकोले नि होला, त्यो भोल्युम पनि एकदम सपोर्टिभ नै आइरहेको थियो कि, अनि त्यो भएर चाहिँ बजार अलिकति कन्फिडेन्सै थियो।
हजुर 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 हजुर
धेरै कम्पनीहरूको चाहिँ पोजिटिभ नै देखिरहेको थियो, बाहिर पनि राम्रै थियो। तर पछि तपाईँको 12 बजेपछि चाहिँ अलिकति मार्केटमा चाहिँ अलिकति विक हुँदै गएको हो कि जस्तो चाहिँ देखियो।
यहाँ के हो अब नेपाल राष्ट्र ब्याङ्कले अब पुँजी बजारप्रति केही लचिला नीतिहरू समाउँदै गरेको देखिएको छ।
हजुर।
अब अस्ति मात्रै भन्ने हो भने पनि अब दिप सरले भन्नुभयो वैदेशिक लगानी ल्याउनको लागि सूचीकृत कम्पनीमा लगानी गर्नका लागि चाहिँ राष्ट्र ब्याङ्कलाई स्वीकृति लिइराख्न नपर्ने भन्ने जस्तो किसिमसितको सूचना आइराख्दाखेरि यी कुराले नि किन उत्साहित बनाएको छैन बजारलाई?
हजुर। अब यस्तो हो, अलिकति त्यो कुराले चाहिँ केही न केही बजारमा अलिकति पोजिटिभ मुभमेन्ट चाहिँ ल्याउनु पर्ने हो होइन। जस्तो योभन्दा अगाडि अलिकति झन्झटिलै प्रक्रिया थियो, यहाँ विदेशी लगानी भित्राउनको लागि अलिकति होइन एकदमै धेरै निकायहरूबाट चाहिँ स्वीकृति लिनुपर्ने त्यो अवस्था थियो।
हजुर,
अब चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृति लिनु नपर्ने भयो, तर अन्य जुन अब तपाईँको यो उद्योग विभागतिरबाट होइन ती क्षेत्रबाट त स्वीकृति अझै पनि लिनुपर्ने अवस्था बाँकी नै छ होइन। त्यो कारणले अलिकति एकदमै लगानीकर्तामा चाहिँ अब यो वैदेशिक लगानी आउँछ भन्नेमा चाहिँ त्यति कन्फिडेन्स नदेखिएको हो कि जस्तो चाहिँ देखेँ मैले चाहिँ होइन। अब अझै पनि अनि अर्को कुरा चाहिँ फिर्ता लैजाने कुरामा पनि त्यति अब केही चेन्जेस भएको छैन होइन।
स्पष्ट छैन। हजुर,
अब यहाँ लगानी गर्ने अनि फिर्ता लैजानलाई चाहिँ फेरि कसरी लाने भन्ने कुरा, किनभने त्यो पुरानै व्यवस्था अनुसार अलिकति कडाइ छ, जुनमा चाहिँ यहाँ उनीहरूले बेचेर नाफा गरेको अथवा त्यो पैसा पनि पछि फिर्ता लैजाने बेलामा चाहिँ अलिकति समस्या हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेछ होइन। अब राष्ट्र ब्याङ्कले चाहिँ एउटा जुन अब धितोपत्र बोर्डमा सूचीकृत भएको कम्पनीहरूमा चाहिँ विदेशी लगानी गर्न राष्ट्र ब्याङ्कसँग अनुमति लिन नपर्ने भन्ने कुरा चाहिँ ल्याएको छ। त्यो चाहिँ एउटा पोजिटिभ नै हो बजारको लागि जस्तो लाग्छ। जस्तो अलिकति अगाडिदेखि नै सरकारले पनि सेयर बजारमा होइन अब वैदेशिक लगानी चाहिँ भित्र्याउने भन्ने कुराहरू गरिरहेको थियो। त्यो अनुसार धितोपत्र बोर्डले पनि केही टाइम अगाडि हाइड्रो पावर कम्पनीहरूमा चाहिँ विदेशी लगानी भित्राउनको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने अध्ययन पनि गरेको थियो। त्यो अनुसार अब अहिले राष्ट्र ब्याङ्कले चाहिँ उसको तर्फबाट चाहिँ बाटो खोलिदिएको छ होइन। राष्ट्र ब्याङ्कको तर्फबाट त अब बाटो खोलिदिएको छ बजारमा लगानी भित्राउन। अब धितोपत्र बोर्डले अब त्यो अनुसारको एउटा भनौँ न केही कार्यविधि बनाउनु पर्ने हो कि होइन। अब कसरी ल्याउने त वैदेशिक लगानीकर्तालाई चाहिँ यहाँको कम्पनीहरूमा लगानी गर्न चाहिँ कसरी बाटो खुला गर्ने भन्ने कुरामा चाहिँ अब चाहिँ अरू निकायकोमा चाहिँ पऱ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपाल राष्ट्र ब्याङ्कले त त्यसलाई अलिकति खुकुलो बनायो, धितोपत्र बोर्डले पनि यसको लागि चाहिँ अध्ययन समिति बनाएको थियो।
हजुर। ओहो।
अब कसरी चाहिँ लगानी भित्राउन सकिन्छ र उनीहरूको लगानीलाई कसरी बाहिर लान सक्ने व्यवस्था गर्न सकिन्छ के छ भन्ने विषयमा एउटा अध्ययन उपसमिति बने जस्तो लाग्छ।
हजुर। हो।
त्यसको प्रतिवेदन आयो आएन के छ त्यसको अवस्था चाहिँ?
त्यसले प्रतिवेदन बुझाइसक्यो, अलि अगाडि नै बुझाएको हो होइन।
हजुर
अब त्यो प्रतिवेदनमा ठ्याक्कै के के छ भन्ने कुरा चाहिँ मलाई अलि थाहा भएन, तर त्यो समितिले चाहिँ प्रतिवेदन चाहिँ बुझाइसकेको अवस्था हो।
हजुर।
अब त्यो अनुसार भनौँ न अलिकति केही नीतिहरूमा केही चेन्ज गरेर चाहिँ अब भनौँ न अहिले इन्डियाको कुरा गर्ने हो भने इन्डियाको स्टक मार्केट चाहिँ अल टाइम हाईकै आसपास छ होइन। त्यहाँ चाहिँ मेन भनेको विदेशी लगानीले नै अलिकति त्यहाँको स्टक मार्केट चाहिँ अलिकति राम्रो भइरहेछ होइन। त्यहाँ चाहिँ एफआइआई चाहिँ डाइरेक्टली चाहिँ इन्भेस्ट गर्न पाइन्छ होइन। त्यो कारणले चाहिँ अलिकति राम्रो भइरहेछ। अब हाम्रोमा चाहिँ वैदेशिक लगानीकर्तालाई चाहिँ कुनै पनि हिसाबले चाहिँ खुल्ला गरिएको छैन। अब जस्तो अहिलेको अवस्थामा हेर्ने हो भने वैदेशिक लगानी भनेको एफडिआई मात्रै आइरहेछ होइन, कतिपय कम्पनीहरूमा, त्यो पनि अझै एकदमै स्वीकृतिको गाह्रोले गर्दाखेरि आउन सकेको छैन। अलिकति विदेशी लगानीकर्तालाई चाहिँ सहज हुने खालको नीतिहरू चाहिँ त्यो ल्याउन सक्यो भने चाहिँ वैदेशिक लगानी पनि भित्रिन्छ र त्यसले चाहिँ स्टक मार्केट मात्रै नभई चाहिँ अब ओभरअल अर्थतन्त्रमा नै एउटा भनौँ न क्यापिटल चाहिँ जेनेरेट गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि यहाँ के देखियो भने अब अझै पनि नीतिगत रूपमा देखिएका अस्पष्टताका कारणले गर्दाखेरि लगानीकर्तामा यो सूचीकृत कम्पनीहरूमा वैदेशिक लगानी आउन सक्ने सूचनाले पनि खासै उत्साहित बनाएन भन्ने बुझ्न पर्यो।
हो, अझै पनि लगानीकर्तामा त्यो कन्फिडेन्स छैन नि त। जस्तो अब बजारमा वैदेशिक लगानी आउँछ भन्ने अझै पनि एउटा राष्ट्र ब्याङ्कको तर्फबाट त बाटो खुलेको हो, त्योभन्दा बाहेक त अझै पनि धेरै काम गर्नु बाँकी छ नि त होइन।
हजुर
त्यो कारणले अहिले नै यो आउने होइन आखिर होइन, त्यो अनि अहिले नै आउँदैन भनेपछि लगानीकर्तामा त्यति धेरै कन्फिडेन्स चाहिँ बढ्न सकेन जस्तो देखियो।
हजुर, पक्कै पनि। सर, अब यहाँ कुरा तपाईँले भन्नुहुन्छ एचआरएलकै कारणले गर्दाखेरि भोल्युम बढ्यो कि भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब निरन्तर रूपमा 2-3 को हाराहारीमा कारोबार भइराखेको बजारमा आज 1.4मा पुगेको छ र हामी मौद्रिक नीति सार्वजनिक हुन नजिकिँदै समय नजिकिँदै गर्दाखेरिको कारोबार अवधिमा छौँ सर।
हजुर हजुर।
अब आजको घटाइलाई नै नकारात्मक सोचेर हेर्न सकिन्छ कि बजारमा केही आशाहरू छन्, के छ यहाँ?
तर म त पोजिटिभ नै छु म्याम। खासै त्यस्तो अब अहिले यो स्थितिमा बजार खासै त्यो यसको तल जाने पनि जस्तो अहिलेको बजार भनेको चाहिँ त्यो 2000 र 2100को बिचमा चाहिँ एउटा साइडवेज मार्केट मात्रै गइरहेको हो होइन। ऊ त्यसरी अब स्वाट्टै अब पहिला जस्तो फेरि 1800 आउँछ फेरि 2200 पुग्छ भनेर इमिडिएटली त्यस्तो होला नसोचे हुन्छ।
हजुर हजुर हजुर।
अहिलेको बजार सिम्पल त्यो 2000 के अरे तपाईँको 2000 2100को बिचमा खोलेको क्यान्डल पनि सानो सानो छ। यो मार्केट मलाई त एक राउन्ड त मौद्रिक नीति आइसकेपछि चाहिँ बजार माथि नै जान्छ जस्तो लाग्छ। तर फेरि आज बिचमा चाहिँ फेरि चाहिँ पाँच छवटा ब्याङ्कले चाहिँ ब्याजदर बढाउँछ है भन्ने एउटा हल्ला पनि आयो क्या म्याम। त्यो हल्लाको कारणले गर्दा पनि मार्केट रातो भएको हो कि?
त्यो के हो, ब्याज दर बढाउने त हल्ला मात्रै हो कि खास के छ, केही छ?
यस्तो अब धेरै मैले अब एक दुईजना ब्याङ्करसँग कुरा गर्दा चाहिँ अब ब्याजदर त्यस्तो बढ्दैन होइन, अझै पनि कतिपय अलिकति बढी ब्याजदर भएको ब्याङ्कले त घटाउने नै तयारी गरिरहेको जस्तो चाहिँ देखाएको छु मैले चाहिँ होइन। अब केहीमा चाहिँ जस्तो यो पुँजी कोषको दबाबले गर्दा पनि अलिकति समस्यामा परिरहेछन् केही ब्याङ्कहरू, त्यस्ता ब्याङ्कहरूले चाहिँ अलिकति ब्याजदर बढाउन सक्छन् कि भन्ने हो।
हजुर हजुर।
तर ब्याजदर बढ्यो भने पनि त्यस्तो धेरै चाहिँ बढ्दैन, एकदमै थोरै मात्रै बढ्छ होइन। त्यसमा भनौँ न ब्याङ्कहरूले 0.5 भन्दा पनि कम नै ब्याजदर बढाउन बढाए पनि अब त्यसलाई चाहिँ ओभरअल ट्रेन्ड चाहिँ अझै पनि घट्दो ट्रेन्डमा नै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अहिले नै भन्न चाहिँ अलिकति सकिएन, तर अब केही ब्याङ्करहरूको कुरा सुन्दाखेरि चाहिँ अब भनौँ न अहिले यो 4-5 महिनादेखि त लगातार घट्दो क्रममा छ, त्यो ओभरअल इन्डस्ट्रीको ब्याजदर चाहिँ ओभरअल घट्ने नै क्रममा रहन्छ कि अझै भन्ने चाहिँ सुनेको छु मैले चाहिँ।
हजुर। यो अब हामी मौद्रिक नीतिको समीक्षाको नजिकिँदै गरेको समयमा रहँदै गर्दाखेरि अहिले अब लगानीकर्ताहरूले त्यो ब्याजदर बढ्ने या घट्नेसँग भन्दा पनि मौद्रिक नीतिले कस्तो नीतिहरू चाहिँ अवलम्बन गर्ला भनेर बजारले पर्खेर बसेको हो कि भन्ने जस्ता पनि केही कुराहरू आएका छन् कि त्यही नै हो त बजारले पर्खेर बसेको?
हजुर हजुर। यो यस्तो भयो, अब अहिलेको टाइम भनेको चाहिँ अलिकति सबै कुराहरूमा चाहिँ भनौँ न त्यो क्ल्यारिटी नभइसकेको अवस्था जस्तो चाहिँ देखियो। जस्तो एउटा हामीले ब्याजदरकै कुरा गऱ्यौँ, त्यसमा पनि क्लियर छैन बढ्ने हो कि घट्ने हो भन्नेमै लगानीकर्ता अलिकति कन्फ्युज भए होइन।
क्लियर छैन। आहा आहा।
अर्को अब राष्ट्र ब्याङ्कले यो एफडिआईको कुरामा पनि त्यसमा पनि अझै लगानीकर्ताहरू त्यसमा क्लियर हुन सकेका छैनन्, कसरी लगानी आउने हो भन्ने कुरा भयो। अनि अर्को भनेको मौद्रिक नीतिको समीक्षाको पर्खाइ हो होइन। मौद्रिक नीतिको समीक्षाको पर्खाइमा पनि अब लगानीकर्ताहरूको माग त अब अगाडिदेखिकै छँदैछ होइन, तर त्यो मागलाई कतिसम्म सम्बोधन गर्छ त राष्ट्र ब्याङ्कले भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू त्यति कन्फिडेन्स छैनन्।
हजुर।
किन भन्दा योभन्दा अगाडि पनि अलिकति लचिलो नीति लिइसकेका हुनाले अब योभन्दा चाहिँ लचिलो लिँदैन कि भन्ने पनि केही लगानीकर्तालाई लागेको छ होइन। अब केहीलाई चाहिँ अब राष्ट्र ब्याङ्कले अझै बिस्तारै चाहिँ खोल्दै जान्छ भन्ने लागिरहेछ। त्यो भएको हुनाले सबै लगानीकर्तामा आफ्नो एउटा भनौँ न अनुमान मात्रै छ होइन।
क्ल्यारिटी कसैमा पनि छैन। त्यो कारणले पनि बजार पनि एकदमै पर्खर हेरेकै अवस्थामा देखिएको छ। अलिकति लामै समयदेखि भनौँ यो लगभग 20-22 दिन यताको कारोबार हेर्ने हो भने 2050देखि 2100 त्यही 50-60 अङ्कको बिचमा नै बजार चाहिँ चलिरहेछ होइन। त्यो भनेको लगानीकर्ता चाहिँ एकदमै पर्खर हेरेको, सेल पनि नगरेको र बाई पनि त्यसरी नगरेको अवस्था चाहिँ देखियो। त्यो कारणले अब यो दुईटा कुरामा चाहिँ अब केही भनौँ न आइसकेपछि ब्याजदरको कुरा एउटा त भोलि आउने भयो होइन, अब भोलि के हुन्छ भन्ने कुरा हो होइन। अब अनि त्यस पछाडि गएर मौद्रिक नीतिको समीक्षामा राष्ट्र ब्याङ्कले कस्तो नीति लिन्छ भन्ने कुरा, यो दुईटा कुरा क्लियर भइसकेपछि चाहिँ बजारले चाहिँ एउटा लय लिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
भनेपछि अहिलेको बजार चाहिँ पर्खेर हेरेकै स्थितिमा बस्दाखेरि रुमल्लिएको जस्तो देखिन्छ।
हजुर, वेट एन्ड सी। अब लगानीकर्ताले अब गर्ने पनि त्यही नै हो अहिले, किन भन्दा कुनै पनि कुरामा अब अलिकति बढी रिस्क हुन्छ। अब अगाडि नै आफूले अनुमान लगाएर चाहिँ गर्दाखेरि चाहिँ अलिकति बढी रिस्क हुन्छ। त्यो कारणले अब राष्ट्र ब्याङ्कले अलिकति लचिलो नीति लियो भने पक्कै पनि बजारले एउटा अपवार्ड मुभ नै लिएला होइन। त्यो पछाडि लगानी गऱ्यो भने अलिकति चाहिँ त्यहाँ सेफ साइड बस्न सकियो। ब्याजदरको कुरामा पनि ब्याजदर आइसकेपछि चाहिँ होइन बजारमा चाहिँ लगानी गर्दाखेरि अलिकति लगानीकर्ता चाहिँ सेफ साइडमा हुन्छन्। त्यो कारणले अहिले भनेको चाहिँ जस्ट वेट एन्ड वाच गरेर मात्रै बस्दाखेरि चाहिँ अलिकति सुरक्षित भइन्छ कि जस्तो चाहिँ देखियो।
पक्कै पनि सर, मैले अलिकति जोड्न चाहेँ, फोरकास्टिङका कुराहरू गर्न चाहेँ।
हजुर हजुर
अब बजारको अवस्था हेर्दाखेरि चाहिँ पर्खर हेरेको अवस्थामा छ, लगानीकर्ताहरू पनि त्यही स्थितिमा बस्दै गर्दाखेरि सर, अब इनकेस बजारमा लगानीकर्ताले चाहे अनुसारको मौद्रिक समीक्षा भएर आयो भने सर, बजारले कुन समूहमा चाहिँ अलिकति राम्रो गति समाउला, के होला, कसो?
हजुर। मलाई त हाइड्रो नै बढ्छ जस्तो लाग्छ म्याम।
हाइड्रो नै।
मलाई त हाइड्रो, किन अब धेरै जसो लगानीकर्ताहरू अब मेन चाहिँ अब 300वटा मध्ये 91 हाइड्रो कम्पनी नै छन्।
हजुर,
सबैले कसैले कसरी ठुला खेलाडी अथवा कुनै एउटा समूहले चाहिँ कुनै न कुनै एउटा हाइड्रो समाइरहेको छ। त्यही हिसाबले तपाईँको हेर्नु न, अरू मार्केट आज घटे पनि आज सर्किट लागेको कम्पनी भनेको हाइड्रो मात्र हो, अरू कुनै कम्पनी अर्को कुनै सेक्टरको कम्पनीमा सर्किट लागेको छैन।
हाइड्रोमै
यदि मौद्रिक नीति राम्रो हुने हो भने जो जसो जुन जुन समूह चाहिँ हाइड्रोमा एउटा एउटा हाइड्रो समातेर चाहिँ अगाडि बढेर उनीहरूले त्यो कम्पनीहरूमा सर्किट लाउँछ म्याम।
छैन। अब भनेपछि अझै पनि हामीले बजारमा चाहिँ अल्पकालीन लगानीकर्ताहरू नै हाबी हुने हो कि भन्ने जस्तो चाहिँ देखिने।
त्यो चाहिँ डेफिनेटली हो, किनभने अब किन यदि बजार चाहिँ एकदम दीर्घकालीन रूपमा बढ्ने भए त चिलिमे बुटवल पावर बढ्थ्यो नि त। किनभने तपाईँको यो कुथुली उथुली किन बढेर बस्थ्यो म्याम? त्यो त सानो एउटा क्याप भएको हिसाबले मात्रै बढेको हो होइन।
हजुर।
राम्रो एउटा लङ टर्मले बढ्ने हो भने त चिलिमे बुटवल पावर जस्तो कम्पनीहरू बढ्नु पऱ्यो, त्यो भने चाहिँ बजार अलिक लङ टर्म जान्छ भनेर भन्न सकियो।
भनेपछि यो अवस्थामा लगानीकर्ताले गर्ने चाहिँ के हो त?
हजुर
त्यो कसरी बुझ्ने त्यसो हो भने?
अब अहिलेको अवस्थामा भनेको त त्यही नै हो। मेन कुरा चाहिँ अहिले अब यो अहिले कुरा गरे जस्तै ब्याजदर मौद्रिक नीतिको समीक्षाले गर्दा अलिकति बजार रोकिएको हो होइन। त्यो कुरामा अब आइसके पछाडि चाहिँ बजारले पक्कै एउटा लय समाउँछ। एक दुई दिन अलिकति नेगेटिभ भए पनि त्यो पछाडि त्यति नेगेटिभ हुने ठाउँ छ जस्तो लाग्दैन मलाई चाहिँ। फेरि मार्केटले चाहिँ एउटा पोजिटिभ नै बाटो चाहिँ समाउँछ होइन। त्यो कारणले अहिले भनेको त अलिकति राम्रो कम्पनी जुनमा चाहिँ अलि ट्रेन्डमा पनि भएका कम्पनी, त्यस्तो कम्पनी चाहिँ लगानीकर्ताले खोज्ने टाइम हो जस्तो लाग्छ मलाई चाहिँ। भनौँ न लगानीकर्ताले त्यो बढ्न थालेपछि एकदम रसमा कुदेर बाई गर्नुभन्दा पनि अहिलेदेखि चाहिँ अलिकति राम्रो कम्पनीमा चाहिँ जुनमा चाहिँ भनौँ न अलिकति ठुला लगानीकर्ता पनि लाग्ने सम्भावना भएको होइन, अलिकति फन्डामेन्टल्ली पनि ठिकै, किन भन्दा एकदमै नराम्रो कम्पनीमा लगानी गर्दा पनि त्यहाँ फस्ने चान्स हुन्छ।
हजुर।
त्यस्ता कम्पनी चाहिँ खोजेर चाहिँ थोरै थोरै सेयर चाहिँ एकुमुलेसन गर्न चाहिँ सक्यो भने चाहिँ त्योबाट चाहिँ अलिकति राम्रो फाइदा उठाउन सक्छन् कि जस्तो चाहिँ देख्छु म चाहिँ अहिले।
माघ महिना सकिँदै गर्दाखेरि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूले वित्तीय विवरणहरू सार्वजनिक गर्ने समय पनि लगभग सकिएको अवस्था छ र कम्पनीहरूको प्रगति विवरण पनि सार्वजनिक भइसकेको अवस्थामा अहिले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक समीक्षा गर्ने समय नजिकिँदै गर्दाखेरि आम लगानीकर्ताहरू पर्ख र हेरको स्थितिमा बस्दै गर्दाखेरि कस्ता नीतिहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिला त, के होला त अब बजारको अवस्था भन्ने अवस्थामा लगानीकर्ताहरू रहँदै गर्दा अहिलेको बजारको स्थिति चाहिँ पर्ख र हेरको स्थितिमा रहेको देखिन्छ।
नेपाल राष्ट्र बैंकले सेयर बजारप्रति लिने नीतिहरू बिस्तारै बिस्तारै खुकुलो बनाउँदै गर्दा लगानीकर्ताहरू भने त्यसप्रति विश्वस्त हुन सकिरहेको अवस्था छैन। शुक्रबार मात्रै नेपाल राष्ट्र बैंकले सूचीकृत कम्पनीहरूमा वैदेशिक लगानी ल्याउनका लागि केही बाटाहरू खुकुला गराइएका नीति समाचारहरू बाहिरिँदै गर्दाखेरि नेपाल राष्ट्र बैंकले अब मौद्रिक नीति समीक्षामा चाहिँ के लिन्छ त, कस्ता नीतिहरू चाहिँ अवलम्बन गर्ने हो त, बजारका लागि के कस्तो नेपाल राष्ट्र बैंकको नजर चाहिँ कस्तो छ त भन्ने विषयमा यकिन गर्न नसकिरहेको अवस्था रहँदै गर्दा अहिलेको सूचक प्रखर हेरेको अवस्था छ। अहिले लगानीकर्ताहरू सूचकप्रति विश्वस्त हुन नसक्दाखेरि अहिलेको अवस्था झर्न मानेको र नबढ्न मानेको स्थितिमा बजार रहेको छ। यस्तै यस्तै विषयहरूमा हामी केन्द्रित रहेर कुराकानी गरौँ। तपाईहरूले सल्लाह सुझाव हामीहरूलाई दिँदै गर्नुहोला र हामीहरूलाई हेर्दै गर्नुहोला र पढ्दै गर्नुहोला। मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।